बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेको छ। राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ। तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। पक्ष नेताले उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन। र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ। अब तपाईँ हामी सबैजनाले यान्सेलको सिमलाई बहिष्कार गर्नुपर्छ। आजै चलाउनुहोस् यान्सेलको सिम, आजै निकालेर फालिदिनुहोस् जसले यो देशलाई लुटेको छ। नमस्ते। यहाँ डर निर्धन र निर्धनको होइन, यहाँ डर त सुख र सम्पन्नताको खोल ओढ्नेहरूको छ। आज डर हामीलाई यहाँ निर्धनहरूको होइन, आज नेपाली जनता र यो देशलाई बेचेर खाएका, नेपाली जनतालाई दुःख दिएर आफू सुख शैलमा आफू चिल्लो गाडीमा चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा, यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आएँ र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश तहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेको छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकै बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ ठुलो ठुलो हेरेर बस्ने, तपाईँ त्यस्तो गुमरामा नबस्नुहोस् राष्ट्रपतिज्यू। तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ। किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझ पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो। मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ, एउटा प्रतिपक्ष नेतालाई उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन। र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको झोला बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको झोला बोकेर हिँडेँ, अब कतिजना यिनीहरूको झोला बोकेर हिँडेँ भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ। किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोसीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनुहोस्, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्तो असमर्थ, यस्तो असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाही कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न। देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि।
बढाउने, देशलाई कसरी उब्जनी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र शाहीलाई, अझै पनि ज्ञानेन्द्र शाही हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाही जस्तै हजारौँ युवा आउनु जरुरी छ। तपाईँहरू आउनु जरुरी छ, महिला दिदीबहिनीहरू आउनु जरुरी छ। कम देखिन्छ प्रत्येक कार्यक्रममा महिला दिदीबहिनीहरू कम देखिन्छ। अब तपाईँहरूको खाँचो भइसक्यो देशलाई, अब यो देशलाई बचाउनु पर्छ। यो देशमा जन्मिसकेपछि, यो धरतीमा जन्मिसकेपछि यो माटोलाई हामीले माया गर्नुपर्छ, यो देशलाई हामीले माया गर्नुपर्छ। त्यसैले सबैजनाले यो नेपालका लागि नेपाली अभियानलाई साथ दिन पनि म अनुरोध गर्छु। आज 152 अर्बको एनसेलको, हाम्रो एनसेलको कर नतिरेर यो नेपाललाई, यो देशलाई यति घाटामा पुर्याइरहेको छ। अब तपाईँ हामी सबैजनाले एनसेलको सिमलाई बहिष्कार गर्नुपर्छ। आजै चलाउनुहोस् एनसेलको सिम, आजै निकालेर फालिदिनुहोस् जसले यो देशलाई लुटेको छ, यो देशलाई आज तहस नहस बनाएको छ। यही देशलाई लुट्ने आज ती महिला जसले यो एनसेलको सिम, यो एनसेलको कर नतिर भनेर फैसला गर्ने महिला हुनुहुन्छ सपना मल्ल प्रधान। आज उहाँ हजारौँ खर्च गरेर लाजिमपाटको एउटा फिटनेस क्लबमा गएर आफ्नो स्वास्थ्यलाई फिट गर्नको लागि चाहिँ उहाँ जुम्बा डान्स गर्न जानुहुन्छ अरे। लाखौँ खर्च गरेर आज देशलाई तहस नहस बनाएर यही देशमा बसेर, यही धरतीमा बसेर यही देशलाई लुट्ने ती सपना मल्ललाई हामीले प्रश्न गर्न जरुरी छ। आज प्रत्येक नारीले प्रश्न गर्न जरुरी छ। र यही देशमा त्यस्ता नारी पनि छन् जसले सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फरफराएर यो देशको नाम राखेको पासाङ लाउसेबाट पनि हाम्रो यो देशका नारी नै हुन्। त्यसैले अब यस्ता नारीहरूलाई हाम्रो समाजबाट बहिष्कार गर्न जरुरी छ, किनकि यिनीहरूलाई देश लुट्ने अधिकार छैन। यो देश सबै नागरिकको हो, यो देश 3 करोड नेपाली।
यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण नागरिकज्यूहरूमा म नेपालका लागि नेपाली कास्कीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म यो अभियानका सन्दर्भमा केही थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। आज नेपालका लागि नेपाली अभियानको आवश्यकता किन भन्ने सन्दर्भमा केही कुराहरू उठेका छन्, केही सन्दर्भहरू देखिएका छन्। आज मुलुक भ्रष्टाचारले ग्रसित छ। भ्रष्टाचारको जालो बालुवाटारदेखि वडा कार्यालयसम्म केन्द्रित भइसकेको छ र यसले एउटा स्पष्ट जालो फैलाइसकेको अवस्था छ। आज नेपालका लागि नेपाली अभियानले त्यसको चुनौतीका साथ सामना गर्ने गरी हरेक नागरिकका घर घरमा पुग्ने गरी अभियानको सुरुवात गरेको छ। हामीले यो अभियानलाई संस्थागत रूपमा अगाडि लैजानको लागि मात्रै हिजो हामीले गोदावरी घोषणापत्र सम्पन्न गर्दै हाम्रो पहिलो प्रथम केन्द्रीय समिति बेला तयारी सम्पन्न गरेका छौँ। यसमा हामीले स्पष्ट रूपमा केही कुराहरू राखेका छौँ। म तपाईँहरूलाई ती कुराका बारेमा केही संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। हिजोको घोषणापत्र अभियानमा धेरै कुराहरू उठे। महत्त्वपूर्ण हामीले तीनटा कुरामा छलफल गर्यौँ। पहिलो नम्बरमा हामीले यो मुलुकको भ्रष्टाचारको अन्तका लागि गर्यौँ। दोस्रो कुरा हामीले यो मुलुकको राष्ट्रियताको सन्दर्भमा कुरा उठायौँ। तेस्रो कुरा हामीले यो मुलुकको राजनीतिक शुद्धिकरणको बारेमा छलफल गर्यौँ र अर्को कुरा पनि हामीले गर्यौँ, यो मुलुकको शासन व्यवस्थाका बारेमा पनि नेपालका लागि नेपाली अभियानलाई केही न केही ल्याउनै पर्छ भन्ने कुरा हामीले गर्यौँ। हामीलाई थाहा छ हिजोको दोस्रो जनआन्दोलन हामीले पनि गरेका थियौँ। दोस्रो जनआन्दोलनको बेलामा म पनि 38 दिन जेल बस्ने एउटा पात्र हो, तर त्यो बेलाको आन्दोलनले भनेको थियो यो मुलुक धर्मनिरपेक्ष मुलुकको आन्दोलनको थिएन एजेन्डा। यो मुलुकमा अहिले 81% हिन्दू बस्ने मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ। होली वाइनले सनातन हिन्दू धर्मावलम्बीहरूलाई तिलाञ्जली दिएको छ। हामीले त्यसको खबरदारी गर्न चाह्यौँ। त्यस्तै गरी यो मुलुकमा हामीले उठाएका थियौँ गणतन्त्र सङ्घीयता। आज सङ्घीयता यो मुलुकलाई भारको रूपमा स्थापित भएको छ। 556 जना साँडेहरू नागरिकको करले पाल्नु परेको छ। 78 जना मन्त्रीहरू काला सापहरू आज नागरिकले पाल्नु परेको छ। हिजोको आन्दोलनमा हामीले भनेका थियौँ यो मुलुकमा एउटा साप पाल्नु परेको छ, एउटा कालो हात्ती पाल्नु परेको छ, त्यसलाई परास्त गर्नुपर्छ। तर आज हामीले यो मुलुकमा 10वटा त्यस्ता काला साप पालेका छौँ। आज यो मुलुकको नागरिकको पैसा दुरुपयोग गरेर यो मुलुकका राष्ट्रपतिले 1.5 अर्बको हेलिकप्टर चढ्छन्, 18 करोडको गाडी चढ्छन्। यो मुलुकका प्रधानमन्त्री एक महिनामा दुईचोटि सिङ्गापुरमा उपचार गर्न जान्छन्। यो मुलुकका एउटा महान होनहार नेता हो भन्ने, राष्ट्रवादी हो भन्ने 17,000को टाउको काटेर आउने महान नेता आफ्नो श्रीमतीलाई शान्ति दिलाउनको लागि दुबईको 5 स्टार लजमा गएर एक रातको 20 लाख रुपियाँ तिरेर एक हप्ता बसेर आउँछन्। आज हाम्रो त्यसको विरोध हो, हामीलाई व्यक्तिको विरोध होइन, कार्य पद्धतिको विरोध हो। उहाँहरूको कार्यशैली र सिस्टम, कार्यशैली र कार्य गर्ने व्यक्तिहरूको विरोध हो, उनीहरूका अरिङ्गालुहरूले गरेका गतिविधिहरूको विरोध हो। आज नेपाली नागरिक सार्वभौम सत्ता नागरिक भएर बाँच्न पाउने अवस्था सिर्जना भएको छैन। आज हामीले त्यो कुरोलाई चिर्न पर्छ। यी खाले कुराहरूमा बिचमा हामीले राजनीतिक शुद्धिकरणका कुरा पनि उठायौँ।